दीपकराज गिरी माग्ने बुढा त चले चले, राजेश दाईको पनि जोक बढी चल्यो फिल्मभन्दा बढी। दाइ माइन्ड चाहिँ नगरिदिनु होला दाइ, दाइ प्लिज दाइ, सरी दाइ, सरी दाइ, सरी दाइ, माइन्ड नगरिदिनु दाइ। आज तर हिरो भन्दाखेरि अझै पनि जितु नेपाल, केदार घिमिरे, दीपकराज गिरी आउँदैन दिमागमा। आउने भनेको त पल, पुष्पल, अनमोल नै हो। अलिअलि गायकहरू पनि राम्रै छ स्थिति। त्यही भएर म आज हँसाउने भन्दा पनि गीत गाउने सोचमा छु। म गीत पनि गाउँछु, गीत गाउनै परेपछि म यस्तो गाउँछु नि, गाउन चाहिँ ओरिजिनल सिङ्गरले पनि हेरे हेरे हुने गरी गाउन सक्ने त्यो क्षमता छ। पत्याउनुहुन्न होला, एकचोटि ट्राई गरौँ है त। चिसोले घाँटी पो बिग्रिएको छ कि। 1 2 3 4।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलु, भाकेर पिपलु।
राम्रै हो भने ताली बजाइदिनु होला। डिटो गाएको छु, डिटो। एकचोटि जोरदार ताली बजाइदिनु होला। आगो लाग्ने गरी गएको छु स्टेजमा, यसो धुवाँ सुवाँ उडाइदिनुहोस् न अलिकति यार। धुवाँको पेमेन्ट छुट्याएको छ कि के हो त? अलिकति धुवाँ सुवाँ चाहियो क्या, अलिकति यस्तो आगो लाग्ने गरी एकचोटि जोरदार ताली पनि बजाइदिनु होला।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु, छोएर पिपलु, भाकेर पिपलु।
दाइ डुबाएर छोड्नु भयो नि त। यहाँ सोझो मान्छे आनन्द दाइ नै हो सबैभन्दा सोझो, सबभन्दा मिठो गीत गाउने मान्छे भनेर छानेर दाइ त्यत्रो केटाको पार्ट मात्रै गाइदिनु भनेको केटीको पार्ट किन गाइदिनु दाइ?
भाइ, गायकहरूलाई धेरै तिमीले हेप्यौ यार, म हुँदा हुँदा यस्तो कुरा गर्दिनँ यार।
सरी दाइ,
सुन, यस्तो माहौलमा कहिलेकाहीँ त गाउने मौका पाउँछौँ यार हामीले, र यस्तो जहाँ यति स्टार्सहरू आउनुभएको छ, यो बिचमा कमसेकम मेरो भोइस भाइको भोइस जस्तो भयो भने त बर्बाद भयो भने त यार मलाई चान्सै पाउँदैन। अलिअलि मेरो दोकान चलेको छ, त्यो पनि बन्द हुन्छ यार।
हस् दाइ, हस्, सरी दाइ। अब यो लिपसिङ गरेर रियाज नगरिकन गीत गाउने गायक गायिकाको सिको गरेको आज नराम्रोसँग फस्यो। I am very sorry. अब गीतै दाइको आवाजमा मैले वाहवाही पाउँला भन्ने सोचेर आएको दाइ सारा प्लान चौपट भयो। अब फेरि पुनर्मुष्टिको भव भने जस्तो कमेडी नै गरौँ भन्दाखेरि कमेडीको केही सोच गरेको छैन, अब गर्ने के भनेर तनाव भइरहेको छु। खै भन्ने भन्नु कता छ हौ? माग्ने मुन्द्रे मैले भने होइन, आफै भन्नुभएको। पुरा खुसी भएर आ गरेर बस्नु भएको छ बिगौती खाना। माग्ने मुन्द्रे भन्ने मुन्डु दीपक राज चाहिँ बुढो छ यसपालि त टी टी टी। दिदी अरू केही भन्नु भन्दिनँ दिदी, कमेडी क्लबमा एकचोटि बोलाउनुहुन्छ कि भन्ने आशा अझै मरेको छैन। अब सिनेमाको यत्रो ठुलो उत्सव छ, सम्पूर्ण सिनेकर्मीहरू नमस्कार टक्राउन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तर त्यति हुँदा पनि स्थिति के हो भने कसैले जम्मा रातो टिका निधारमा मात्रै लगाए, कसैले डमरुको डन्डी बियो उठाए, कसैले जानी नजानी सिनेमा बनाए, कसैले सिनेमा बनाएर सयकडा 10 बुझाउन पनि भ्याए। तर जतिसुकै प्रतिकूलतामा पनि अघि बढाइरहने आफ्नो काम समस्त सिनेकर्मीहरूलाई हृदयभित्रबाट सम्मान र सलाम। यहाँ ताली बज्नुपर्छ, नबजेसम्म म पनि हात झार्दिनँ भनेर कसम खाएको थिएँ, ठिकै छ। अब अगाडि राजेश दाई हुनुहुन्छ, भुवन दाई पनि हुनुहुन्छ। भुवन दाई कता पुग्नुभयो पनि? भुवन दाई कत्रो मोटो आवाज छ दाईको भने नि, तर आपत पऱ्यो भने दाईले गुहार कसरी माग्नुहुन्छ होला? नदीले बगाइरहेको छ भने राम्रोसँग गुहार पनि माग्न सक्नुहुन्न। गुहार दाईको त आवाज मोटो, भाइ गुहार, गुहार भाइ गुहार, मोटो आवाज पनि गाह्रै रहेछ। अब राजेश दाई हुनुहुन्छ अगाडि।
मेरो आवाजको नकल गर्छ भने बडो अप्ठ्यारो पनि हुन सक्छ।
अब दाइको के जोकहरू म दिन चाहन्छु दाइ, अब यसै पनि सिनेमा कमेडी चलेको छ, दिपक राज गिरी माग्ने बुढा त चले चले, राजेश दाइको पनि जोक बढी चल्यो फिल्मभन्दा बढी।
झन् जोकै धेरै चलिरहेको छ भने।
दाइ माइन्ड चाहिँ नगरिदिनु होला दाइ, दाइ प्लिज दाइ, सरी दाइ, सरी दाइ, सरी दाइ, माइन्ड नगरिदिनु दाइ। आज दिनै कस्तो परेछ हौ, अरूले त माइन्ड नगर्नुहोस् न दाइ भनौँ भने माइन्डै छैन, के माइन्ड गर्ने भने दाइको माइन्ड पर्याप्त रहेछ। गरिदिनु भयो ठिकै छ दाइ, नो प्रब्लम। दाइ जानुभएपछि बाटो खुल्यो। अब एक दुईवटा जोक दाइ अगाडि हुनुभएको भए भन्दिनँ थिएँ, अब त भन्छु, त्यो पनि भन्छु। राजा दाइको बिहे गरेको यत्रो समय भयो, धेरै मान्छेले सोध्छन् दाइ बच्चा कहिले? दाइ
प्रयास जारी छ।
अब यो 5 वर्ष प्रयास जारी भएको दाइ डाइनोसर जन्माउन आँट्नु हो कि जस्तो लागेको छ क्या मलाई। र अर्को आशंका यो पनि हुनसक्छ दाइको नाम चाहिँ हात चाहिँ फलाम हो फलाम, सिँगै शरीरै फलाम भएर त्यो इन्जिन चाहिँ प्रयोग नभएकोले गर्दाखेरि इन्जिनमै बिहार आए पनि हुनसक्छ। कमेडियन डराउँदैन क्या दाइ, र डराएर कमेडी पनि हुँदैन। उस्तै पराउने कहिलेकाहीँ धेरैमा ढुङ्गा खाने हो, अब ढुङ्गा भन्दा झापड त कमै हो, त्यसले गर्दा त्यसमा डराउनु पर्ने कुरै रहेन। अब राजेश दाई भने कस्तो खतरा मान्छे भने तारिफै गर्न लागेको थिएँ, जानुभयो नो प्रब्लम है। राजेश दाई तराईमा जानुभयो भने लामखुट्टेहरू झुल ताकेर सुत्छन्।
हेलो,
राजेश दाई त्यस्तो खतरनाक मान्छे।
प्रयाममा
राजेश दाई चाहिँ वैशाखपछि बादलमाथि जानुहुन्छ र त्यहाँ जिम गर्नुहुन्छ।
ए अँ
राजेश दाईको जुन पसिना निस्किन्छ त्यसलाई हामी पानी परेको भन्ठान्छौँ।
गार्डन
र जुन चट्याङ छ नि त्यो के हो भन्नुहुन्छ भने राजेश दाईको ड्रमबेलहरू खसेर ठोकिएको, त्यहाँबाट निस्केको करेन्ट हो।
कुपन्डोल सानेपानेर।
फेरि राजेश दाईको अहिले कस्तो मौका गुमाउनु भयो दाईको अगाडि यत्रो ठुलो तारिफ गर्नेवाला थिएँ मैले।
अँ हो, सानेपा सानेपा।
राजेश दाईको चाहिँ अहिले मात्र होइन, भगवान्को पालामा हेर्नुहोस्, राम र रावणको युद्ध चलिरहेको बेलामा कुम्भकर्ण निदाइरहेको थियो।
अँ सब छ।
कुम्भकर्णलाई बिउजाउनलाई कति मान्छेले खानेकुरा सुँगाए। भुवन दाई जस्तो हुनुपर्छ क्या। दाईलाई त्यत्रो मैले कमेडी गर्दाखेरि पनि दाई खुसी भएर आउनु भएको छ। भन्थेँ नि दाई, दाई पनि आइपुग्नु भएको उठेर जानुभयो के गर्ने फेरि, एकजना गइसक्नु। कुम्भकर्ण केही गर्दा नउठेपछि रावण सिधा आउनुभयो, पुष्पक विमान चढेर सर्र लैनचौरमा ठ्याक्क ल्यान्ड गरेर राजेश दाईको घरमा पुग्नुभयो। ट्याक्क राजेश दाईको घरमा पुग्नुभयो। राजेश दाईलाई अनुनय विनय गर्न थाल्नुभयो। राजेश दाई, कुम्भकर्ण निदाएको निदाइ छ, रामको सेनाले लङ्का सफा पार्न आँटिसके, तपाईँले केही गरिदिनुहोस् दाई भनेपछि राजेश दाईले भएभरको जोर निकालेर भित्रै आन्द्रादेखि आवाज निकालेर दिनुभयो। कुम्भकर्ण जुरुक्कै उठ्यो। सरी दाई, सरी सरी दाई, दाइलाई मैले राम्रै भन्नु खोजेको दाइ,
जोक्स त तपाईँ गजब गर्नुहुँदो रहेछ नि हो।
जोक त गजबै गर्छु दाइ, सरी दाइ।
आफ्नै जोक्समा यदि हाँस्न सकेन भने त्यो मर्द के मर्द होइन। अर्को एउटा जोक्स नहोस्,
अगाडि आउनुभएको छ, सातो गइसकेको छ, कसरी हुन्छ?
जाओस् अर्को एउटा।
ठिकै छ दाइ, पोडियम भएको भए म छेउमा उभिन्थेँ दाइ, खुट्टा कहाँ देखिँदैन थियो भए पऱ्यो दाइ यो त भरे फेरि यहाँ कुन चाहिँले फोटो खिचेर युट्युबमा हालिदिन्छ, राजेश हमालले किन समाते राधा राजेन्द्रको खुट्टा। डेन्जर छ नि स्थिति दाइ। राजेश दाई चाहिँ अहिले त्यो सिनेमा फिल्ममा हामीले हेऱ्यौँ नि, सिमाना फिल्ममा
उकाली ओरा।
यति लामो लामो फड्का, त्यो फड्का कसरी आयो? राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो। राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो, त्यही ढिस्काहरूलाई अहिले मालदिप्स भनिन्छ।
म सुनाऊ एउटा।
हुन्छ दाइ, सुन्नुहुन्छ दाइ, तर भेज है दाइ।
म आफै यसो हेर्दाखेरि बन्दाकोपी जस्तो छु, अब यो ननभेज हुन्छ। भर्खरै आउँदा आउँदै मैले त्यो सोसल नेटवर्कमा एउटा मेरो फोटो राखेको रहेछ, जहाँ चाहिँ मैले हट लेमन समातिरहेको थिएँ। एउटाले तल कमेन्टमा लेख्नुभयो, दाइले कागती पानी समातेपछि त्यो हट लेमन भयो भन्नुभयो। अर्कोले कमेन्ट लेख्नुभयो, दाइ त्यो कप तल नखसाल्नु होला, काठमाडौँमा बाढी आउँछ। र मेरो अर्को एउटा सुन्नुहुन्छ, अल टाइम फेभरेट।
हजुर दाइ,
अल टाइम फेभरेट चाहिँ नि के हो भने, म इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा बस्छु।
हो दाइको घरै त्यहीँ छ।
अनि तपाईँ जस्तो व्यक्तिले एकजनाले सोध्नु भएछ, राजेश दाईको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ
हजुर, किन
भन्नुहोस् त, किन छ? के त्यो दुईटा एम्बेसीलाई सुरक्षा चाहिँदैन?
अब राजेश दाइले नि कमेडी गर्न थालेपछि हाम्रो के झोल चल्छ? अब सकिन दाइ, म गएँ दाइ।
अब तपाईँ गए हुन्छ, यहाँबाट प्रस्थान गर्नुहुन्छ।
अब दाइ कन्टिन्यू दाइ, दाइ टु बी कन्टिन्यू दाइ, कन्टिन्यू दाइ, thank you दाइ, thank you दाइ, सरी दाइ।
धेरै रमाइलो। राजेशजीलाई हामी यतै रोक्छौँ एकछिन। हजुर, राजेशजीलाई साथ दिनको लागि अब कसैलाई बोलाउने हो नरेश?
पक्का